ठ्याक्कै के त्यहाँनिर हो कि हो त्यहाँनिर।
यो जङ्गल जहाँ तपाईँले देखिरहनु भएको छ यही ठाउँमा हो उक्त शव फेला परेको, जहाँ कम्मरभन्दा तलको भाग जमिन मुनि गाडेको थियो भने कम्मरभन्दा माथिको भाग नजिकैको झाडीमा बोरामा पोको पारेर फालिएको थियो।
ए हामीले हिजो यहाँ जस्तै अवस्था देख्दाखेरि अस्ति फालेको त देखेको थियौँ भनेर कसैले मुख खोल्न सक्थे होइन। त्यो अवस्था हिजो यहाँ देख्दाखेरि कसैले त्यो देखेन, कसैले यस्तो भयो भन्ने कुराहरू कसैको पनि आयो।
लास त यहाँ दुईटा खुट्टा मात्रै थियो। ऊ त्यो उतापट्टि एउटा बोरामा, पहेँलो बोरामा के शङ्कास्पद चिजहरू देखियो। त्यो देखिएपछि
भनेपछि अनि पछि फेरि हामी हेर्न आउँदा नि त्यो खुट्टा देखेको थियो। अरू थाहा भएन, पछि गएर हेर्नुभयो त्यता माथि के के भयो।
अनुहार चिनिने थियो?
अनुहार चिनिन्थेन, पुरै निलो भयो, शून्य र ठुलो भयो। त्यो त अब बोरामा एउटा पार्ट उता बोरामा एउटा पार्ट यहाँ हुँदा त यो त अन्तै मारेर ल्याएको जस्तो, पुलिसहरूले पनि यो पक्कै पनि यो यहाँ मारेको होइन, अन्त
प्रकृतिको थियो त्यो।
यदि यहीँ मारेको भए त रगतहरू पनि देखिन्थ्यो होला होइन।
कोठातिर मारेर ल्याएर फालेको जस्तो होइन।
केही समय अगाडि गुल्मीको एउटा जङ्गलमा 3 जना व्यक्तिको शव फेला परेको थियो। त्यस्तै अहिले फेरि पोखराको एउटा गाउँको छेउमा एकजना महिलाको शव दुई टुक्रा पारिएको अवस्थामा फेला परेको छ। घटना पोखरा महानगरपालिका वडा नम्बर 13 आर्बाको हो। पोखरा 13 आर्बामा छेद विच्छेद अवस्थामा एक महिलाको शव फेला परेको थियो। आर्बा साझा बस्ती नजिकैको जङ्गलमा सोमबार साँझ अन्दाजी 35 वर्षीय महिलाको शव दुई टुक्रा पारेर फालेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार आधा शरीर जमिनमा र आधा शरीर बोरामा राखेर फालेको अवस्थामा शव फेला परेको हो। स्थानीयले सामुदायिक जङ्गलमा दाउरा काट्ने क्रममा दुर्गन्ध आए पछाडि झरेर हेर्ने क्रममा शरीरको खुट्टातर्फको आधा भाग जमिनमा देखे पछाडि प्रहरीलाई खबर गरेका थिए। स्थानीयहरूले नजिकैको जङ्गलमा रुख काट्दा रुखको हाँगो झर्यो र भुइँमा थेचारिए पछाडि त्यहाँबाट माटो उब्कियो र उब्किएको माटोबाट खुट्टा देखा परेको स्थानीयहरूले बताएका छन्। स्थानीयवासीको खबर पश्चात घटनास्थलमा पुगेको प्रहरीको टोलीले उक्त स्थानको करिब 35-40 मिटर तल बोरामा बाँधेर फालेको अवस्थामा टाउकोतर्फको आधा भाग फेला परेको प्रहरीले बताएको छ। शवको प्रकृति हेर्दा करिब 4-5 दिन अगाडि घटना घटाएको हुन सक्ने प्रहरीले जनाएको छ। शवको पहिचान अहिलेसम्म पनि खुल्न सकेको छैन र शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको छ। स्थानीयवासीहरूले भन्दै थिए कि शव यहाँको होइन, मङ्गोलियन फेसको छ र यो गाउँभन्दा बाहिरको हो। घटनाको प्रकृति हेर्दा यो घटनास्थलमै घटाएको घटना भने होइन, कहीँबाट व्यक्ति मारेर काटेर दुई टुक्रा पारेर फालिएको स्थानीयवासीहरूले बताएका छन्। यो जङ्गल जहाँ तपाईँले देखिरहनु भएको छ यही ठाउँमा हो उक्त शव फेला परेको, जहाँ कम्मरभन्दा तलको भाग जमिन मुनि गाडेको थियो भने कम्मरभन्दा माथिको भाग नजिकैको झाडीमा बोरामा पोको पारेर फालिएको थियो। यहाँका महिला दिदीबहिनीहरूले भनेअनुसार शवको भुँडीको पार्ट अथवा पेटको भाग थिएन। पेट कहाँ गयो र किन यस्तो खालको शव फेला पर्यो भन्ने विषय प्रहरीले समेत अनुसन्धान गरिरहेको छ। हेरौँ अबको घटना, जहाँ घटनास्थलबाट हामीले तपाईँलाई प्रस्तुत गर्दैछौँ कि घटनाको प्रकृति के थियो, किन यस्तो घटना घटेको थियो। प्रस्तुत छ अबको भिडियो पोखरा महानगरपालिका वडा नम्बर 13 आर्बाबाट।
ठ्याक्कै के त्यहाँनिर हो कि हो त्यहाँनिर। त्यो पहिरोमा यो मुढा खसाल्ने बेलामा देखिएको कि त्यो पहिरो माटो खसेर कि यो मुढा माथि उहाँ
ए माथिबाट मुढो खसाल्ने बेलामा?
त्यो तल गाडै राम्रो नभएको होला त्यो, अनि
काटेको होइन, मेरो भाइले काटेको कि हिजो।
ए
निस्क्यो कि
अनि काट्ने बेलामा त्यहाँनिर चाहिँ खुट्टा देखियो सुरुमा होइन, खुट्टा देखेपछि अनि यसरी खुट्टा यसरी मान्छेको खुट्टा देख्यो भनेर अनि त्यसपछि मेरो मधु कुमार श्रेष्ठ।
ए हजुरको नाम चाहिँ के अरे? ए अनि यहाँ तपाईँहरूको गोलाबाट यहाँ परेको काट्नु?
गोला प्रथाबाट वनको दाउरा गोला प्रथा गरेर रुख परेको थियो हामीलाई यहाँ।
ए
अनि यही रुख परेर यही दाउरा काट्ने क्रममा अनि हिजो त्यो मुढा गुल्ट्याउँदा देखेँ कि यहाँको त्यो मुढाहरू गुल्ट्याउँदा
ए ए
मुढाले उधिनेको।
मुढाले उदिने भन्दा नि मुढाले माटोलाई हान्दैछ, माटो थर्केर फुर्र झऱ्यो ओह्रालोमा यो फुको माटो। अनि
भनेको पुरेको रहेछ खास, अनि मुढा फाल्दाखेरि चाहिँ उत्रियो।
पुरेको सुरुमा त देखेको थिएन कि, त्यो मुढाले माटो हानेपछि बल्ल देखिएको कि, नत्र पहिला यही बाटो उक्लेको, यो बाटो जाँदा देखेन कि भाइले।
ए
मेरो भाइ बुहारीहरू दाउरा काट्न आएको थियो कि यहाँ हिजो। त्यही हो।
कति बजीतिरको रहेछ घटना?
यो मलाई फोन आएर भाइले मलाई यस्तो भयो भनेर भन्नुहोस्, ठ्याक्कै 2 बजे 14 मिनट गएको थियो कि 2:15 बजीतिर मैले थाहा पाएँ।
ल ल।
अनि म आएपछि 3 बजे यहाँको वनको अध्यक्षहरू आइपुग्यो।
यही कुरा।
वनको अध्यक्षहरू आएपछि अनि सुरक्षाकर्मीहरूलाई अनि जानकारी दिएर अनि सबैजना आएर अनि मुचुल्का सुचुल्का उठाउने काम भएको।
ए, कस्तो अवस्था थियो तपाईँले देख्दा चाहिँ त्यो?
लास त यहाँ दुईवटा खुट्टा मात्रै थियो। ऊ त्यो उतापट्टि एउटा बोरामा, पहेँलो बोरामा के शङ्कास्पद चिजहरू देखियो। त्यो देखिएपछि पक्कै अब सुरक्षा हामीले त हेरिएन, सुरक्षाकर्मीहरू आएपछि पक्कै यो पनि केही छ भने गनाएको गन्ध आएपछि अनि यो यसमा पक्कै केही छ भनेर अनि हेर्दाखेरि
ए भनेको सुरुमा मुढाले चाहिँ त्यो खुट्टाको साइड देखियो।
खुट्टा मात्रै, यहाँ चाहिँ खुट्टा मात्रै देखिएको हो कि सुरुमा। अनि पछि चाहिँ सुरक्षाकर्मीहरू आएपछि अनि उतापट्टि पनि एउटा थैलो छ, यस्तो थुप्रो छ गनाहा भनेपछि सुरक्षाकर्मीहरूले नै गएर त्यो पनि केही हुनसक्छ भनेर हेरेपछि अनि पहिला त आएको सुरक्षाकर्मीहरूले त्यो उस गरेन, खोलेन। पछि त्यो मुचुल्का गर्ने स्पेसल टोली नै आउँदो रहेछ कि, अनि उहाँहरूले आएपछि अनि हाम्रै रोबरमा यहाँको गाउँलेहरू पनि हुनुपर्छ यो खोल्दाखेरि भनेर हाम्रै रोबरमा खोल्दाखेरि यो कम्मरदेखि माथिको भाग चाहिँ त्यो बोराभित्र रहेछ कि।
ए
अनुहार चिनिने थियो,
अनुहार चिनिन्थेन, पुरै निलो भयो, शून्य र ठुलो भयो होइन।
ए
त्यसो चिनिने मङ्गोलियन फेसको छ होइन अनुहार। अब चुरा पोतेहरू घाँटीमा छैन, त्यसरी के चुट्टिएर यसरी थोपा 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 भएर शरीरमा रातो रातो कलरको पोतेको उसहरू छ। अनि नङ पालिस लगाएको छ, नङ पालिस आधा केटीहरूले लाउँछ नि, त्यो भएर नै 30 देखि 35 वर्षको हो जस्तो अनुमान हामीलाई लाग्यो कि मङ्गोलियन फेस हो होइन।
ए ए
चेप्टो, नाक चेप्टो, अब थेप्चो अनुहार, गोलो अनुहार टाइपको छ। अब बाहुन छेत्रीको अनुहार होइन कि त्यो, हामीलाई त्यस्तो लागेको।
ए ए त्यो सब चाहिँ के यही आसपासको त्यस्तो तपाईँहरूले चाहिँ?
त्यस्तो हाम्रो आसपासको हुँदै होइन, यस्तो हल्ला छँदै छैन टोलमा, माथि गाउँमा पनि छैन।
यत्रो हल्ला हुँदा त जसरी थाहा हुन्छ नि।
यत्रो हल्ला हुँदा त गाउँमा छोरीबेटी हरायो होइन, मान्छे हरायो भन्ने हल्ला भइहाल्थ्यो नि। त्यस्तो हल्ला छैन, हामीलाई त बाहिरकै मान्छेहरू हो भन्ने लाग्छ हामीलाई त।
गाउँले यो काममा भएको
अब यकिन गर्न त हामीले नि के सकिएन होइन। अब
भनेको त्यो लामै समय भइसक्यो रहेछ जस्तो देखिन्थ्यो सब चाहिँ।
पुलिसहरूले भन्ने बेलामा त धेरै भएको 4-5 दिन 5-7 दिनको हुनुपर्छ भन्ने कुरा गर्थ्यो।
ए
त्यस्तै थियो कि अब चिसो ठाउँ छ, लास त्यति सरलक्क गलिसकेको पनि थिएन, कुहिसकेको थिएन, हल्का गनाइरहेको थियो कि गनाएको चाहिँ थियो, कुहिएर त्यो फ्यात्रा फ्यात्रा भएको थिएन कि
ए ए ए
बल्ल गनाउन सुरु गरेको।
ए ए
सुरु गरेको थियो। त्यो घामले गर्दा त्यो बोसोहरू, त्यो रगत त थिएन, बोसोहरू चाहिँ चुहियो कि तप तप चुहिएर चिसो देखिएको थियो कि माटो पनि कि।
हामीले तपाईँहरूले यहाँ देख्दाखेरि चाहिँ कस्तो थियो? यहीँ आएर त्यो यहीँ यतै मारेको जस्तो थियो कि कतै मारेर ल्याएर यहाँ फालेको जस्तो, कस्तो कस्तो प्रकृतिको थियो त्यो?
त्यो त अब बोरामा एउटा पार्ट उता बोरामा एउटा पार्ट यहाँ हुँदा त यो त अन्त्यै मारेर ल्याएको जस्तो पुलिसहरूले पनि यो पक्कै पनि यो यहाँ मारेको होइन, अन्त कोठातिर मारेर ल्याएर फालेको जस्तो होइन।
यदि यहीँ मारेको भए त रगतहरू पनि देखिन्थ्यो होला होइन?
अब यहाँ मारेको भए त यो एरियातिर कतै न कतै रगतको डामहरू होइन, अब त्यो लछार पछार भएको ठाउँ, चिच्याएको कराएको आवाजहरू सुनिहाल्छ नि।
अनि अब चिच्याएको कराएको आवाज आउँथ्यो होला।
यो डाँडामा भएको त यहाँ तल त बस्तीमा यो त
यो त ठ्याक्कै अब यो यत्रो बस्ती भनौँ न होइन,
हेलो,
ठुलै बस्ती हो,
यत्रो बस्तीको नजिकमै यहीँ
हजुर
यो त सेकियो अलिक खतरा उस भयो नि त।
चाहिँ।
अब हामी बस्ती बासिन्दाहरूलाई पनि होइन अलिक अब सुरक्षित छैनौँ हामी भन्ने एउटा उस भयो नि त, सुरक्षित महसुस भएन कि।
नमस्ते हजुर। ए हजुर,
अब हामी जति सुरक्षित छौँ हाम्रो ठाउँमा केही हुँदैन भन्ने हामीलाई लाग्थ्यो भने अहिले चाहिँ त्यो भएन, यस्तो नि हुने भयो।
ए हुन्छ हुन्छ, कति
यो अलि त्रसित चाहिँ छ यहाँको जनताहरू, हामीहरू नै त्रसित छौँ।
कहिले आज उठाइदिउँ नि त हुन्छ।
अब ऊ सिङ्गल व्यक्तिहरू आएर गऱ्यो के गर्यो, यस्तो मान्छे पऱ्यो हामीले नदेख्दा नजान्दा पनि यस्तो मान्छेहरूको यहाँ आउँदो रहेछ, बस्ने उस हुँदो रहेछ भन्ने कुरो त्यस्तो भइरहेछ हामीलाई नि।
कति छ तपाईँको? ए ल हजुर हजुर।
ठिकै मान्छेहरूले नै क्या
अब यस्तो गाडै पनि त्यो धेरै गाडेको भए त त्यस्तो निस्किन्थेन होला। यो त भर्खरै जस्तो यो ट्याङ्की खनिराखेको छ यो हप्ता 10-12 दिनभन्दा बढी, 16 गतेबाट अहिले पछि
गाडेको होइन, त्यो 16 गते खनेको रे रुसी माथि यो पहिरो आएको
यहाँ माथि
मुढाले पल्टायो भनेपछि त अनि त्यहाँबाट यो त
माथिको त्यो उसले हो कि, यो पहिरो आएको भनेको यो माथि ट्याङ्कीको काम भइरहेछ, ट्याङ्की योजनाको कामबाट त्यो ट्याङ्की खनेको माटो तल झरेको हो कि,
अझै
ए यो माटो चाहिँ माथि ट्याङ्की खनेको
माथि ट्याङ्की
माटो आइराखेको छ
माटो आएको हो
खनेको
भनेपछि त्यहीमा
भन्नाले त्यही माटोले पुरै जस्तो छ।
पुरै त्यही माटोले खनेकै होइन, खनेर गाडेको होइन कि,
होइन, खनेकै होइन कि त्यो खनेको भए त अर्कै देखिन्थ्यो नि त। त्यो ढुङ्गाले
भनेको यत्तिकै 4-5 दिन पहिला चाहिँ त्यहाँ
ल्याएर फाल्यो।
फाल्यो
फाल्यो अनि माथि खनेपछि
माथि
माथिबाट माथि खन्नु
त्यसले।
खनेसी पुरिएको पनि हुनसक्छ त्यो।
त्यो नि हुनसक्छ। अर्को अब यस्तै यस्तो छ, बोरा नि थियो कि
एउटा बोरा त्यतिकै बोरा नगाडेको कारणले त्यो पनि नगाडेको हो कि यो माटोले पुरिएको हो कि भन्ने चाहिँ शङ्का छ क्या त्यसमा।
ए
त्यस्तो थियो कि।
किनभने अब त्यो जमिन खोदालेर हेऱ्यो भने खनेको नखनेको अझै पछि पनि थाहा हुन्छ होइन।
अनि फोटोहरू पनि थियो है, त्यो फोटोले नि थाहा हुन्थ्यो कि यस्तो टाइपको त्यो यस्तो थियो भनेर छ भनेर।
तपाईँसित फोटोहरू छ होइन?
अब हिजो पुलिसहरू के भन्थ्यो भने युट्युबर यताउताहरूमा तपाईँहरू त्यो फोटोहरू नदिनुहोस्, तपाईँहरू त्यो गर्नु मिल्दैन त्यसो भन्ने कुराहरू भएको थियो। हामीले खिच्नै दिएको थिएन होइन, हामीले खिच्न नि अब यसो अब उसले आफ्नै उसले खिचियो, एउटा दुइटा फोटो चाहिँ खिचिएको थियो, त्यही नै अनुहार चिनिन्छ कि होइन, टोल गाउँ छिमेकको मान्छेहरू हो कि चिरपरिचित भयो भने त फोटोको सहायताले चिन्न सकिन्थ्यो नि त भनेर मैले एउटा दुइटा फोटो चाहिँ खिचेको थिएँ।
त्यो थियो होइन। अब हामीले कसैले चिनिएन, अब मङ्गोलियन फेसको छ भनेर त्यही फोटो आधारमा भनियो कि मान्छेहरू भलाद्मीहरू जोडेर के कसरी अब भनेर जाम भन्दाखेरि पनि होइन त्यस्तो के अब खतरा होला जस्तो कि खोइ कस्तो खिच्यो हेर्नु त कस्तो।
हेर्नु त।
हिजो झाडी थियो यहाँ मान्छे हिँड्दा हिँड्दा यस्तो बरु माथितिर हेरेर हिँड्नु है, ढुङ्गा आउनु सक्छ।
म त पछाडितिर गर्छु नि, म त मान्छे हुनु त तिम्रो त्यहाँबाट आएको भनेर पनि थाहै नै कि हिजोको कुरा कि
कहाँनिर थियो?
यो अघि कुकुर बसेको भनेको अलि माथि के छ त?
ए
त्यही हो,
ए यहाँ चाहिँ खुट्टा मात्रै थियो।
खुट्टा चाहिँ यहाँ, त्यहाँबाट त्यो भित्र गएपछि
हेर्दाखेरि त हामीले पनि सरसर्ती हेर्दाखेरि माथिबाटै फालिदिए जस्तो देखिन्छ नि त होइन?
त्यस्तो छैन, किन भन्दा एउटा खुट्टा यता छ अनि जिउ जति उता छ,
भनेपछि मान्छेले ल्याएर राखेर गएको।
त्यो नै हुनसक्छ, त्यो नै हुनसक्छ।
दिउँसोमा त यहाँ वरिपरि त मान्छे हुन्छन्, यो दिउँसो सम्भव छैन नि है।
दिउँसो त सम्भवै छैन, यो त रातिकै कुरा हो। दिउँसोको नत्र एउटा एउटा टोलमा के फाले के गुल्ट्यायो भन्ने हुन्छ। ए हामीले हिजो यहाँ जस्तै अवस्था देख्दाखेरि अस्ति फालेको त देखेको थियौँ भनेर कसैले मुख खोल्न सक्थे होइन। त्यो अवस्था हिजो यहाँ देख्दाखेरि कसैले त्यो देखेन, कसैले यस्तो भयो भन्ने कुराहरू कसैको पनि आयो।
अनि तपाईँको मोबाइल आएको त फेरि।
त्यो बोरा भएको तपाईँको मोबाइलमा निकालेर आयो, खिचेको बेलामा परेको थियो।
अँ,
तपाईँहरू हिजो आउनु भएको थियो नि यहाँ होइन?
पछि आएको थियौँ नि हेर्न।
ए
हामी त बिहान गएको थियौँ सर, पछि आएको।
देख्नुभयो है त्यो लास त है?
लास देखिएन हामी त, त्यो त फोटो उसमा देखियौँ, तर यो यहाँबाट हेर्दा त्यहाँ खुट्टा देखिएको थियो, त्यही हो।
मोबाइलमा मात्रै देखेको ल।
एकजना महिलाको होइन छेद विच्छेद अवस्थामा यस्तो तपाईँहरूकै ठाउँमा यो ठाउँमा ल्याएर यो कसले गर्यो होला यस्तो?
हजुर,
यहाँ वरिपरिको मान्छेले त होइन होला कि?
खोइ थाहै छैन हामीलाई त, अब कसले गरेको थाहा छैन।
केही थाहा छैन है। 4-5 दिन अगाडि यतातिर कोही मान्छेहरू खस्रा खुस्रो कराएको त्यस्तो साउन्डहरू तपाईँहरूले केही सुन्नु भएन?
त्यस्तो आवाज नि थाहै भएन हामीलाई त, शङ्खै छैन नि एकै हिजो त्यस्तो भन्ने सुनेर मात्रै हेर्न आयौँ नि हामी त।
एक दाउरा काट्ने भेट्टायो, नत्र के थाहा हुन्छ र है।
ए दाउरा काट्नेले हो?
अँ।
दाउरा काटेर नि मुढो लडाउँदाखेरि त्यो मुढोबाट मुढाले उतारेको अरे क्या खुट्टा, नत्र त पहिला त देखिएको थिएन अरे, थोरै देखिएको थियो, के थियो थाहा भएन हामीलाई नि, मुढाले गर्दाखेरि देखिएको अरे भनेपछि अनि पछि फेरि हामी हेर्न आउँदा नि त्यो खुट्टा देखिएको थियो, अरू थाहा भएन, पछि गएर हेर्नुभयो त्यता माथि के के भयो।
ए।